नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। हामीले विगत केही समयदेखि दाङ तुलसीपुरका एक 7 वर्षीय बालक लक्ष्मण भण्डारीको बारेमा अपडेट गराइरहेका छौँ। प्यारालाइसिसले थलिएका वृद्ध बुवा र मानसिक रोगले ग्रस्त आमासँग बस्दै आएका लक्ष्मणको दर्दनाक अवस्था देखेपछि सहयोग जुटोस् भन्ने हेतुले हामीले भिडियो बनाएका थियौँ। लक्ष्मणको दर्दनाक भिडियो हेरेर यति बेला सहयोग रकम जुट्न थालेको छ। साथै लक्ष्मणको पढाइ र उनको बुवाको उपचार प्रक्रिया पनि सुरु भएको छ। काठमाडौँ घर भई दुबई बस्ने सुभद्रा थापा र काठमाडौँ घर भई हाल इजरायलमा रहेका बाबुलाल लामाले सहयोग रकम पठाएपछि यति बेला लक्ष्मण खुसी भएका छन्। दुबईबाट सुभद्रा थापाले 5000 नेपाली रुपियाँ पठाउनु भएको थियो, जुन रकम हामीले लक्ष्मण र उनका बुवा प्रेम भण्डारीलाई हस्तान्तरण गरिसकेका छौँ। उक्त भिडियो हामीले यो भिडियोको कमेन्ट बक्समाथि पिन गरेर राखिदिएका छौँ, हेर्न सक्नुहुनेछ। आजको भिडियोमा इजरायलमा बस्ने काठमाडौँका बाबुलाल लामाले पठाएको सहयोगको रकम हस्तान्तरण गरेका छौँ। उहाँले पठाएको रकम हामीले लक्ष्मण भण्डारी र उनका बुवा प्रेम भण्डारीको हातमा पारेका छौँ। खुसीको कुरा त के छ भने यति बेला लक्ष्मण भण्डारी स्कुल पनि जान थालेका छन्। अब हेरौँ यो भिडियो।
नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। म गोरख पुन। आज फेरि पनि तपाईलाई नयाँ अपडेट दिनको लागि यति बेला हामी लक्ष्मण भण्डारीको रुममा छौँ। यानि कि प्रेम भण्डारी जुन प्यारालाइसिसले ग्रस्त हुनुहुन्छ, उहाँको आफन्त कोही पनि छैन, गार्जियनहरू पनि कोही छैन र उहाँको सहयोगी पनि कोही छैन। उहाँको श्रीमती हुनुहुन्छ, अहिले बजारको कुनै गल्लीहरूमा भौतारिरहनु भएको होला। उहाँलाई डिप्रेसन छ अथवा मानसिक रूपमा अलिकति विक्षिप्त हुनुहुन्छ उहाँ। र योभन्दा पहिले हामीले सुभद्रा थापाले युएईबाट पठाउनु भएको 5000 रकम हामीले उहाँलाई हस्तान्तरण गरिसकेका छौँ र उक्त रकम चाहिँ हामीले उहाँलाई योभन्दा पहिले नै हस्तान्तरण गरिसकेका छौँ। र यति बेला हामी बाबुलाल लामाले इजरायलबाट पठाउनु भएको 33,230 रुपियाँ हामीले हस्तान्तरण गर्ने कार्यक्रम छ यतिखेर। र हामीले उक्त रकम हस्तान्तरण गर्ने भनेर हामी यहाँ आएका थियौँ। यहाँ एक्लै वृद्ध बुवा बाहिर हुनुहुन्थ्यो र लक्ष्मण भण्डारी स्कुल गएका थिए यति बेला। र हामीले चाहिँ उक्त रकम हस्तान्तरण त गर्ने, कसलाई गर्ने भन्ने कुरा निकै नै अन्यल पर्यो र उहाँको रेखदेख गर्नको लागि कोही पनि नभएका कारणले गर्दा हामीले चाहिँ उक्त रकमले अब कसरी युटिलाइज गर्ने, कसरी बुवाको उपचार गर्ने र उहाँको गार्जियनसिपलाई कसरी नेतृत्व गर्ने अथवा उहाँको गार्जियन कोही नभएका कारणले गर्दा उहाँलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा निकै नै सोच्यौँ। र यति बेला हामीले चाहिँ यहीँ प्रगतिशील टोल विकास संस्थाका मेम्बरहरूलाई चाहिँ हामीले गुहार्नु परेको अवस्था छ। यति बेला धेरै यस प्रगतिशील टोल विकास संस्थाका मेम्बर्सहरू बाहिर आउनुभएको छ र उहाँलाई हामीले उक्त रकम हस्तान्तरण गर्ने र टोल विकास संस्थाले नै उहाँको चाहिँ रेखदेख गर्ने भन्ने विषयमा चाहिँ आवाज कुराहरू उठिरहेको छ। र यति बेला चाहिँ यसै टोल विकास संस्थाका अध्यक्ष प्रेम गिरी, त्यसै गरी सचिव वेदप्रसाद ओली, त्यसै गरी प्रेमराज ओली प्रभात हाम्रो पूर्व अध्यक्ष, अहिलेको निवर्तमान सल्लाहकार, त्यसै गरी खेमलाल कडेल सल्लाहकार आदि इत्यादिको नेतृत्वमा चाहिँ यहाँ उहाँलाई चाहिँ केयर गर्ने भन्ने कुरा चाहिँ उठिरहेको छ। यति बेला म अलिकति केही कुरा गर्न चाहन्छु बुवासँग। अङ्कल, बुवा, के छ अहिले, कस्तो छ हजुरलाई? ठिक छ? क्यामेरा पर्सन अलिकति अगाडि आइदिनु होला तपाईँ। र यति बेला चाहिँ उहाँलाई अलिकति बोल्न पनि गाह्रो भइरहेको छ, हैन?
यहाँ बोल्न सक्दैन,
हजुर,
हेलो।
हजुरलाई के हुन्छ भन्नु त? के हुन्छ? बोल्नु बोल्नु
बोल्न सकेन।
बोल्न सक्नुहुन्न? के हुन्छ? यो खुट्टा चल्दैन, यो हात चल्छ कि चल्दैन? हात पनि चल्दैन होला, हैन?
यो हात चल्छ, यो हात चल्दैन।
चल्दैन। यो हात चल्छ, त्यो हात चल्छ, यो हात चल्दैन है।
यो खुट्टा चल्छ, यो खुट्टा चल्छ, यो खुट्टा चल्छ।
अब यो पैसा आएको छ, यो पैसाले के गर्नुहुन्छ तपाईँ?
पैसाले काम गर्ने
राम्रो काम गर्ने, औषधि नगर्ने तपाईँको? औषधि गर्ने। अनि हजुरको श्रीमती कहाँ जानुभएको छ?
बजार
के गर्नुहुन्छ?
किनकि
के गर्नुहुन्न? हो। आदरणीय दर्शकवृन्द, उहाँ निकै नै पीडित हुनुहुन्छ। उहाँको गार्जियन पनि कोही छैन र यो एउटा कोठामा चाहिँ उहाँको चाहिँ मृत्युसँग लडिरहनु भएको छ। वास्तवमा गरिब भएर यसरी मृत्युसँग लड्नु पर्ने उहाँको बाध्यता पनि छ र खाना नपाएर मर्नुपर्ने, उपचार नपाएर मर्नुपर्ने उहाँको बाध्यता पनि छ। कैयौँ सहयोगी मनहरूले हामीलाई चाहिँ सहयोग गर्ने र हामीलाई चाहिँ रकमहरू पठाउने कामहरू गरिरहनु भएको छ। यति बेला चाहिँ के भयो बुवालाई?
फटो
कासो लाग्यो।
काँसो लाग्यो, फड्को पर्यो हो, पानी घाँटी लाग्यो हो। अनि लक्ष्मण बाबु, तिमी स्कुलमा गएको थियौ? के गर्न गएको थियौ?
पढ्न।
हो, पढ्न गएको थियौ? अनि तिमी अहिले आज भात खायौ खाएनौ?
खाएन।
खा छैनौ? किन
त्यस्तै।
भातै खा छैनौ? यतिखेरसम्म भोकै छौ तिमी? हो, भात खाएनौ आज? भोक लागेको छ? अहिले तिमी हामी गएर अहिले नास्ता खाने है। अनि मिसले के भन्नुहुन्थ्यो त?
मिसले केही भन्नु भएन।
एकछिन जाऊ भन्नुभएको थियो, अनि तिमी आयो हो। तिमीलाई गीत गाउन आउँछ? गीत गाउन आउँछ? के गर्न आउँछ?
पढ्न आउँछ।
हो, ल एबिसिडी भनिदेऊ त।
A B C D E F G H I J L M O P Q R S T U V W X Y Z।
1 2
जान्दैन। जान्दैन।
कतिसम्म जानेछ भन न?
जान्दैन।
अनि क ख
जान्दैन।
जान्दैनौ? कतिमा पढ्छौ?
म एकमा पढ्छु।
हो, अनि तिम्रो नाम भनिदेऊ न।
मेरो नाम लक्ष्मण भण्डारी हो।
हो, कति वर्षको भयो?
7 वर्ष।
तिमी ठुलो भएपछि के बन्ने रहर छ?
पुलिस बन्ने।
पुलिस बन्ने हो? पुलिस बनेर के गर्ने?
बजारमा सिटी पार्ने। बजारमा बस्ने।
के गर्ने?
बजारमा काम गर्ने।
बजारमा काम गर्ने हो? हो, पुलिसले के काम गर्छ?
सिटी बजाउँछन्।
सिटी बजाउँछन्? हो, पुलिस देखाएको छौ तिमीले? हो र? अनि अब यो पैसाले तिमीले के गर्ने हो?
स्कुल पढ्ने।
स्कुल पढ्ने हो? कुन स्कुलमा पढ्ने हो?
म बोर्डिङमा।
तिमीलाई बोर्डिङमा पढ्न मन लागेको छ? हो, तिमीलाई बोर्डिङ स्कुलमा पढ्न मन लागेको छ? हो, कुन बोर्डिङमा पढ्न मन लाग्छ?
यति माथि, हाम्रो स्कुलको माथि छ।
हो, अनि उसको बस छ कि छैन?
बस, दुईटा बस छन्।
बस छ। अनि त्यो बसमा चढेर तिमीलाई स्कुल जान मन छ? हो, तिम्रो साथीहरू त्यहीँ पढ्छन्? हो, तिम्रो साथीहरू त्यहीँ पढ्छन्? हो र?
मेरा साथीहरू त डाँडापाटो पढ्छन्।
डाँडापाटो पढ्छन्? हो। अनि डाँडापाटो पढ्छन्? कति कतिमा पढ्छन् तिम्रो साथीहरू?
थाहा छैन।
थाहा छैन? बुवाले के भन्नुहुन्छ? सोध त।
त्यहीँ भन्नुहुन्छ।
हँ?
यहाँनिर बस भन्नुहुन्छ।
बस न त तिमी।
बसेको त छु र।
अनि टिफिन खाने के लगेका छौ त टिफिन स्कुलमा?
के लगेको छैन।
हो?
पहिला पैसा लग्थ्या, आज लग्या छैन क्या।
आज लगेको छैन? पैसा छैन?
नै।
तिमीसँग पैसा छैन, कसैले दिनुहुन्न हो? हो? अहिले एकछिनपछि म दिन्छु तिमीलाई पैसा है। के भन्नुहुन्छ? हो। अब बाबु स्कुल जान्छ पढ्न है, तपाईँ यहीँ बस्नुहोला, साँझ आउँछ है।
हामी त 4 बजे आउँछौँ।
4 बजे आउँछौ?
हिजो कि अस्ति तपाईँ आउनुभएको थियो त, त्यसै बेला आउँछौँ।
ए, त्यति बेला आउँछौ? हो? ए।
पछि फेरि सुशीला मिस आउनुहुन्छ, अनि पछि सर आउनुहुन्छ, अनि फेरि घन्टी लाग्छ सरको, अनि अलि पछि टिफिन टाइममा उन्नाइ हुन्छ, किताब पाउँछौँ, पढ्छौँ, अनि दिन्छौँ, बुझाइदिन्छौँ।
ए हो। अनि तिमी स्कुल जान थाले कति भयो?
म पहिला बिदा भएको थियो, भोलि बिदा हुन्छ हाम्रो।
हो? भोलि बिदा हुन्छ नै। तिमी स्कुल जान थाले कति टाइम भयो?
अघि न 10 बजी गयो।
10 बजी गयो हौ?
ढिलो भयो अनि त्यही पनि गयौँ।
ए, ढिलो भए पनि तिमी स्कुल गयौ नि? ल, ठिक।
यहाँ आयो त सुरु।
हामीले रकम हस्तान्तरण कार्यक्रममा छौँ र वृद्ध बुवा यहीँनिर हुनुहुन्छ र हाम्रो लक्ष्मण भण्डारी उनले पैसा पक्रिरहेका छन्। यो पैसा चाहिँ बाबुलाल लामाले चाहिँ हामीलाई इजरायलबाट पठाउनु भएको छ। त्यसमा 33,230 रुपियाँ हामीले उक्त रकम हस्तान्तरण गरिसकेका छौँ यति बेला। र यो पैसाले के गर्ने बाबु?
स्कुल पढ्ने।
अनि अरू?
अरू पढ्ने।
बुवाको औषधि उपचार गर्ने कि नगर्ने?
गर्ने।
के गर्ने?
खुट्टा सन्चो गराउने।
खुट्टा सन्चो गराउने, हात सन्चो गराउने हो? अनि अरू? तिमी अलि राम्रो बोर्डिङमा पढ्ने हो? त्यही हो? अनि यो पैसाले हजुरले के गर्ने?
मैले त्यो सुर्ती चुरोट खाने दबाई गर्नु पर्यो।
दबाई खानु गर्नु पर्यो, सुर्ती चुरोट खानु पर्यो हो? सुर्ती चुरोट त खानुहुन्न त?
खान्छु।
बिरामी भइन्छ।
झनै सन्चो हुन्न।
झनै सन्चो हुन्न हो। सुर्ती चुरोट खाएपछि के हुन्छ बाबु?
बिमारी हुन्छ झनै।
हो, बिरामी, धेरै बिरामी भइन्छ। सुर्ती चुरोट खानु हुँदैन हो?
अनि मर्छन्।
मर्छन् हो। आदरणीय दर्शकवृन्द, यति बेला हामी लक्ष्मण भण्डारीको घरमा छौँ र वृद्ध बुवासँगै लक्ष्मण भण्डारी पनि हुनुहुन्छ। लक्ष्मण भण्डारी स्कुल जानुभएको थियो, हामीले उहाँलाई चाहिँ स्कुलबाट ल्याएर यहाँ आइपुगेका छौँ र उहाँलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ।
लक्ष्मणलाई सहयोग रकम हस्तान्तरण गरेपछि यो रकम कसले राख्छ त? यसको जिम्मा कसले लियो त? पक्कै पनि यो सहयोग रकम लक्ष्मण र उनका बुवा जुन टोलमा बस्दै आएका छन् त्यो टोलका प्रतिनिधिहरूले सुरक्षित साथ राखिदिएका छन्। तुलसीपुर उपमहानगरपालिका 5 प्रगतिशील टोल विकास संस्थाका प्रतिनिधिहरूलाई हामीले लक्ष्मणका लागि प्राप्त रकम राख्ने जिम्मेवारी दिएका छौँ। लक्ष्मण र उनका बुवाको रेखदेख गर्ने जिम्मा पनि अब प्रगतिशील टोल विकास संस्थाले लिएको छ। सुभद्रा थापाले दुबईबाट पठाएको 5000 रुपैयाँ र बाबुलाल लामाले इजरायलबाट पठाउनु भएको 33,230 रुपैयाँ गरी 38,230 रुपैयाँ टोल विकास संस्थाले सुरक्षित राखिदिएको छ। यो रकम लक्ष्मणको पढाइ र उनको बुवाको उपचारमा खर्च हुनेछ। हेरौँ यो बारेमा टोल विकास संस्थाका प्रतिनिधिहरूको भनाइ के छ त।
हरूलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। यसैगरी सुभद्रा थापा रु 5000 युएई दुबईबाट सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी बाबुलाल लामा मगर 31,230 रुपियाँ, 33,230 रुपियाँ इजरायलबाट उहाँले सहयोग गर्नुभएको छ। र यसै गरी हामीसँग यो सहयोग रकम प्राप्त भएको छ र यो सहयोग रकम हामीले उहाँको जीवनलाई कसरी हामीले ठिक बनाउन सक्छौँ, उहाँको स्वास्थ्यमा हामी खर्च गर्नेछौँ र छोराको लालन पालन पढाइतिर हामी लगानी गरिदिनेछौँ। र हामी आज अब यो यस्तो अवस्थालाई हामीले भर्खरै एकछिनपछि हामी टोलमा एउटा मिटिङ बसेर हामीले एउटा खालको निर्णय गरेर अगाडि बढाएर उहाँको जीवनलाई हामी केही सुधार ल्याउने कोसिस गर्नेछौँ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, यति बेला हामी चाहिँ यो सहयोग हस्तान्तरण कार्यक्रममा छौँ। बाबुलाल लामाले इजरायलबाट पठाउनु भएको जुन रकम थियो त्यो हस्तान्तरण गर्ने कार्यक्रममा हामीले टोल विकास संस्थालाई गुहारेका छौँ र टोल विकास संस्थाको रोहबरमा उहाँको गार्जेनसिप कोही नभएका कारणले टोल विकास संस्थाको रोहबरमा हामीले टोल विकास संस्थालाई हस्तान्तरण गरेका छौँ। र यति बेला यसै टोल विकास संस्थाका यानि कि प्रगतिशील टोल विकास संस्थाका पूर्व अध्यक्ष वर्तमान सल्लाहकार आदरणीय प्रभात सर, प्रेमराज ओली प्रभात सरलाई पनि सानो केही एक दुई कुरा भनिदिन हुन अनुरोध गर्दछु। र यो उहाँलाई तपाईँले कसरी हेरिरहनु भएको सर? योभन्दा पहिले पनि तपाईँले देख्नुभयो होला यो अवस्था, उहाँलाई हजुरले पनि सहयोग गर्नुभयो होला, के छ सर?
सर्वप्रथम मिडियामा ल्याएर यसरी चाहिँ सबैको आँखा अगाडि देखाइदिनु भयो र सबैलाई एउटा प्रेरणाको स्रोत, दया मायाको एउटा स्रोत जगाइदिनु भएकोमा आदरणीय मित्र गोरखमनजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरेर अब यहाँको समस्याहरू विगतदेखि यस्तै समस्याहरू जिउका त्यौँ नै छन्। हामीले पनि हिजो टोलवासी रूपमा संस्थागत रूपमा गरेर त हामीले सहयोग गर्न सकेनौँ, व्यक्तिगत रूपमा हामीले उहाँलाई सहयोग गरेकै हौँ, सहयोग गर्दै आएका थियौँ। र त्यो सहयोग भनेको केवल चाहिँ त्यो फलदायी भएन। अहिले अब फलदायी हुने गरेर जसरी यहाँले पहल गर्नुभएको छ र यहाँको जीवनको लागि, यहाँको स्वास्थ्य लाभको लागि गर्नुपर्ने थुप्रै छ, तर पनि यहाँ कसैले पनि सोचिदिएन। म त के पनि भन्छु भने हाम्रो समाजमा, हाम्रो परिवेशमा थुप्रै धन दौलत भएका, पुँजी भएका आदरणीय महानुभावहरू, महोदयहरू हुनुहुन्छ। उहाँहरूले यो कुराहरूमा घृणा गर्नुहुन्छ। गरिबप्रति, असहायप्रति, दुखी दिनदुखीहरूप्रति घृणा गर्नुहुन्छ। उहाँलाई मजा र आनन्द कहाँ आउँछ भने जसरी चाहिँ तपाईँको मठ मन्दिरमा चाहिँ दान दिनुपर्छ, जसरी चाहिँ कोही पैसाहरू अन्य ठाउँहरूमा सो गर्नुपर्छ, त्यस्तो ठाउँमा उहाँहरूको थुप्रो पुँजीलाई उहाँहरूले दान गर्नुहुन्छ, त्यहाँ दिनुहुन्छ। त्यो पुँजी आफ्नो नाउँ प्रतिस्पर्धा गर्नको निम्ति दिनुहुन्छ। म त उहाँलाई के पनि दिमाग फिर्न चाहन्छु भने यस्तो दयनीय अवस्था भएको व्यक्तिलाई उहाँले थोरै रकम दिएर पनि सहयोग गर्नुभयो भने उहाँको ठुलो चाहिँ योगदान र उहाँको एउटा मानवीय प्रतिको एउटा भावना उजागर हुनेछ भन्ने कुराहरू मैले त्यस्तो पुँजी र त्यस्तो व्यक्तिहरूलाई मैले आह्वान गर्न चाहन्छु। र अर्को कुरा, उहाँको जुन प्रकारको यो दयनीय अवस्था छ, यो दयनीय अवस्थाप्रति मलाई के लाग्छ भने जसरी यो पहिलो सेसनमा हाम्रो महोदय, हाम्रो पत्रकार मित्र हाम्रो गोरखजी हजुरले चाहिँ गर्नुभयो, हस्पिटलसम्म लिएर चाहिँ जसरी सहयोग गर्नुभयो र उहाँको आफन्त मान्छेले उहाँलाई सहयोग गर्ने कुराहरू र उहाँलाई चाहिँ अलिकति उ गर्ने कुराहरू हामीले गर्न सकेनौँ। उहाँको मान्छेहरू अहिलेसम्म पहिचान गर्न सकेका छैनौँ। उहाँको मान्छे पनि छ भन्ने कुरा हामीले सुन्नमा आएको छ र उहाँको मान्छेलाई हामीले पहिचान गरेर अब उहाँको मान्छेलाई जिम्मेवारी बोध गराएर हाम्रो टोलवासीको रोहबरमा हामीले एउटा समिति गठन गरेर समिति मार्फत उहाँको पैसा आएको रकम जसरी छ, जसरी चाहिँ इजरायलबाट अन्य स्रोतहरूबाट चाहिँ यसरी सहयोग गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र त्यो पैसालाई सदुपयोग गर्नको लागि हामीले एउटा कमिटी गठन गरेर टोलको रोहबरमा हामीले यो उहाँको स्वास्थ्य उपचार, पढाइ, हाम्रो सानो बाबु हुनुहुन्छ, बाबुको लागि हामीले पनि थुप्रो ठाउँहरूमा बुझ्ने काम गरेका छौँ। र अब हामीले आउने वार्षिक सत्रदेखि उहाँलाई चाहिँ केही केही गर्न सकिन्छ है भन्ने कुराहरू हामीले पहल गर्छौँ नै, हामीबाट त्यो अछुतो रहन सक्दैन। र मेन मूलत यहाँको अझै बढी चाहिँ फोकस रहोस् भन्ने कुराहरू मैले भन्न चाहन्छु।
लक्ष्मण र उनका बुवाको हेरचाह गर्ने कोही नभएपछि हामीले यो जिम्मा टोल विकास संस्थालाई दिएका हौँ। टोलले लक्ष्मणको भविष्यका लागि र बुवाको उपचारको लागि रकम खर्च गर्नेछ। अब आउने सहयोग रकम पनि टोल विकास संस्थाले नै राख्ने र त्यो सबै रकम बुवाको उपचार र लक्ष्मणको पढाइमा खर्च गरिनेछ। हाम्रो भिडियो हेरेर सहयोगी मनहरूले पठाउनु भएको रकम 38,230 रुपैयाँ मात्रै हो, जुन रकम हामीले टोल विकास संस्थाको जिम्मेवारीमा छोडिदिएका छौँ। सहयोगी मनहरूलाई हृदयदेखि नै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा आएको सहयोग रकम पनि हामीले यस्तै भिडियो बनाएर तपाईहरूलाई अपडेट गर्नेछौँ। हुन त दुखी गरिबका धेरै कथाहरू हिजो आज युट्युबमा भेटिन्छन्। सबैका आआफ्नै कथाहरू छन्, सबैका आआफ्नै समस्याहरू छन्। तर यी नाबालक लक्ष्मणको अवस्था देखेर हाम्रो मन छोएपछि हामीले बाबुको भविष्य नबिग्रियोस् भनेर यो भिडियो बनाएका हौँ। आशा छ यो बाबुको भविष्यको लागि अझै पनि धेरै सहयोग रकम उठ्नेछ। बाबुको पढाइ र उनको वृद्ध बुवाको उपचारका लागि अझै धेरै रकमको खाँचो छ। टोल विकास संस्थाले केवल अभिभावकत्व मात्रै ग्रहण गरेको हो, हेरचाह गरिदिने जिम्मा मात्रै टोलले लिएको छ। तर यदि आर्थिक अभाव भएमा लक्ष्मणको अवस्था फेरि पहिलेको जस्तै नहोला भन्न सकिन्न। बाबुको लालन पालन र बुवाको उपचार गरिदिने सामर्थ्य टोलसँग पनि छैन। अब टोलले निभाउने भूमिका भनेको केवल नेतृत्वदायी भूमिका मात्रै हो। तर यदि सहयोग रकम जुट्न सकेन भने लक्ष्मण पुनः पहिलेकै अवस्थामा आउन सक्छन्। यदि त्यसो भएमा लक्ष्मणका बुवाको उपचार पनि हुने छैन अनि लक्ष्मण टुहुरा हुनेछन्। हाल लक्ष्मण सरकारी स्कुलमा गइरहेका छन्। राम्रो स्कुलमा पढाउन सक्ने आर्थिक स्रोत जुटेको छैन। जे भए पनि हाललाई लक्ष्मण स्कुल जानु सकारात्मक कुरा हो, तर आर्थिक अभाव भएमा न उनी स्कुल जान सक्नेछन् न उनको बुवाको उपचार नै सम्भव हुनेछ। त्यसैले यदि उनको बुवाको प्यारालाइसिसको उपचार सम्भव भयो भने लक्ष्मणका सबै समस्या समाधान हुने थिए र प्यारालाइसिस निको भएमा लक्ष्मणको अभिभावकत्व बुवाले नै ग्रहण गर्ने थिए। लक्ष्मणलाई पनि एक्लोपनको महसुस हुने थिएन, बाल मनोविज्ञानमा गहिरो असर पनि पर्ने थिएन। त्यसैले धेरैभन्दा धेरै यो भिडियोलाई सेयर, लाइक तथा कमेन्ट गरेर सहयोगी मनहरू समक्ष पुर्याइदिनुहोला। तपाईँको सानो सहयोगले यो बाबुको भविष्य उज्जवल बन्न सक्छ।